दर्शन नमस्ते लासो फेपुला सेवारो। सोमनाथ लिम्बूको भ्लगमा तपाईँहरूलाई पनि फेरि पनि आज स्वागत छ। आज भनेको घरमा देवी देवताको आमाले गर्नुभएको पूजाको तपाईँहरूलाई लिएर आउँदैछु। हेर्नुहोला कस्तो लाग्छ र हेरेर तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भन्नुहोला। ओके, अहिलेलाई बाबा। यस्तो पूजा गरेको थियो। अलिक आवाज पनि।
तिमीलाई हेर फल फुल राखिकन हेर चोखो निदो भरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम गरिकन तिमीलाई हामी बुझाउँदैछ। तनमा बस्यो मनमा बस्यो बस्यो क्षमा गर्यो बस्यो लाला बालाको खड्कीमा सुख शान्ति गरिदिनु, आयु दिनु, लाला बालाहरू वरदान दिनु, तिमीले कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटाउनु बटाउनु गरेर दिनु, तिमीलाई भगवती भूत प्रेत स्यासिनी हटाउनु गरेर दिनु, नौ गर केतु गर शनि गर साढे सात विश्वव्रात ग्रहलाई पनि शान्ति गरेर दिनु। तिमीले हेर भइरहोस्, तिम्रो हेर सुख शान्ति गरेर दिनु। तिमी अदुवाबारी तोरीबारी फापरबारी सुन्तला स्याहार बारीको धरी तिमी हेर मन्दिरमा तिमीहरू हेर काँको तिमी हेर टोङमा टुङ्गो
हजुर, बनाएको छु।
दशमा सफा जोडी भिन्ती गरिकन आज यो लाला भाडाको घर किरिया तिमीलाई सुख शान्ति गरिदिनु, रोगका गरिदिनु, नौ गर केतु गर शनि गर हटन गरेर दिनु। तिमीलाई बसेर आज यो सात मन्दिरमा तिम्रो साता दिनु गरिकन साथै अलाम घाटा गरिकन तिमी हेर बारीको धनी लौ तिमी धनीको धनी लौ।
अलिक भुक्रोले त उहाँ साङमा अलिक।
तिमी हेरेपछि आज हामी पछि शुभ भाका सिकारी, जल सिकारी, थल सिकारी, मनमा बसेको। तिमीहरू चाहिँ हिमालमा तिमीहरू सोनापाती सोना गौरी गएको चौरी गएको बुढी नि तिमी हेरेपछि हिमालमा तिमी हेरेपछि आज तिमीलाई हेरेपछि सोनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सोनै कौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमी शुभ बसतीको शुभ फाकल बुझाउँदैछु तिमीले निसर्ग महापल तिमी आज तिमीलाई गरिकन अगम चर्चा गरिकन तिमीलाई हेर फल जङ्गल बज्यो तिमी हेरेपछि जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी तमके बुढे तम्केसुरे बुढे नि हरियले काइले बढी तिमी हेरेपछि सित्तै बुढे भर्खरै बुढे तिमी सित्तै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भएकी ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी थानमा बसी गर्नु सुख शान्ति गरिदिनु, कोही बेला काम गरिदिने, कोही बेला रात गरेर दिनु, कोही रुढा मार्गी आउने, कोही जङ्गल बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढी चम्केसुरे बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा छापा प्रपा तिमी खेलेर घुर्ले बुढे नि ल सुन गोरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई 10।
यस्तो पूजा गरेको थियो, अलिक आवाज पनि।
छोटी फोटी छौल मेवल
यता मागो हाल्दै।
पहिला सानो।
तिम्रो सात मन्दिरमा हामी जतिसम्मको तिमी हेर नयाँ फल फुल
उतापट्टि पनि हाल्दै।
साँचो राखिकन तिमीलाई हेर फल फुल राखिकन चोखो निदो भरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम चर्चा गरिकन तिमीलाई हामी बुझाउँदैछ। तनमा बस्यो मनमा बस्यो रहेछ छाम्मा बस्यो बस्यो लाला बालाको खड्कीमा सुख शान्ति गरिदिनु, आयु दिनु, लाला बालाहरू वरदान दिनु, कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटाउनु बटाउनु गरेर दिनु, तिमीलाई भूत प्रेत स्यासिनी हटाउनु गरेर दिनु, नौ ग्रह केतु ग्रह शनि ग्रह 7.5 विश्व ग्रहलाई पनि शान्ति गरेर दिनु। तिमीले रहोस् तिम्रो हेरेर सुख शान्ति गरेर दिनु। तिमी अदुवाबारी तोरीबारी फापरबारी सुन्तला स्याहार बारीको धनी तिमी हेर मन्दिरमा तिमीहरू
हजुर बनाएको छु।
दशमा जोडी घुम्ती गरिकन आज यो भाडाको घर किराको तिमीहरू सुख शान्ति गरिदिनु, रोग गरिदिनु, नौ गरा केतु गरा शनि गरा हटन गरेर दिनु। तिमीलाई बसेर आज यो सात मन्दिरमा तिम्रो सात गरिकन साथै अलम गरिकन तिमी बारीको धनी लौ तिमी जग्गा धुरीको धनी लौ
अलिक भुक्रोले त उहाँ साङमा हाल्न अलिक भुक्रो।
तिमी हेरेपछि आज हामी पछि शुभ भाका सिकारी जल सिकारी थल सिकारी तिमी हातमा बस्यो मनमा बसेको।
टोक्दैन त अलिक आवाज आउँछ।
तिमीहरू चाहिँ हिमालमा तिमीहरू सोनापाती सोना गौरी गएको चौरी गएको बुढे नि तिमी हेरेपछि हिमालमा तिमी हेरेर खेल्ने टोक्ने बुढे नि। आज तिमीलाई हेरेपछि सोनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सोनै गौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमीलाई शुभ बसतीको शुभ फाकर बुझाउँदैछु। तिमीले ईश्वर महापल तिमी आज तिमीलाई गरिकन अगम चर्चा गरिकन तिमीलाई हेर फल जङ्गल बोजू तिमी हेरेपछि जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी हेर चमके बुढे चम्के सुरे बुढे नि हरियोले काइले बढी तिमी हेरेपछि बुढे भर्खरै बुढे तिमी सिधै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भएकी ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी ठाउँमा बसी गर्ने मनमा सुख शान्ति गरिदिनु, कोही बेला काम दिने, कोही बेला लाभ गरेर दिनु, कोही रुडा मार्गी आउने, कोही आउने जङ्गल जङ्गल बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढी चम्के सूर्य बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा छापा प्रपा तिमी खेलेर घुर्ले बुढे नि ल सुन गुरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई 9 12 ढेङ्ग्रे 10।
यस्तो पूजा गरेको थियो, अलिक आवाज पनि
छोटी फोटी छेउल मेउल
यता माग हाल्दै।
पहिला सानो।
तिम्रो साथ मन्दिरमा हामी जतिसम्मको त्यो तिमी हेर नयाँ फल फुल
उतापट्टि पनि हाल्दै।
साँचो राखिकन तिमीलाई हेर फल फुल राखिकन हेर चोखो निदो गरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम चर्चा गरिकन तिमीलाई हामी बुझाउँदैछ। धनमा बस्यो मनमा बस्यो बस्यो क्षमा बस्यो बस्यो लाला बालाको खड्कीमा सुख शान्ति गरिदिनु, आयु दिनु, लाला बालाहरू वरदान दिनु। तिमीले कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटन बटन गरेर दिनु, तिमीलाई भगवती भूत प्रेत स्यासिनी हटन गरेर दिनु। नौ गर केतु गर शनि गर 7.5 विश्वव्रात ग्रहलाई पनि शान्ति गरेर दिनु। तिमीले हेर भइरहोस्, तिम्रो हेर सुख शान्ति गरेर दिनु। तिमी अदुवाबारी तोरीबारी फापरबारी सुन्तला स्याहार बारीको धनी तिमी हेर मन्दिरमा तिमीहरू हेर सफर थाका काङको तिमी हेर टोङमा टुङ्गो थाका काङको गोडा होइन
हजुर, बनाएको छु।
दशमा सफा जोडी भिन्ती गरिकन आज यो लाला भाडाको घर किराको तिमीले सुख शान्ति गरिदिनु, रोग कष्ट गरिदिनु, नौ गर केतु गर शनि गर हटन गरेर दिनु। तिमीलाई बसेर आज यो सात मन्दिरमा तिम्रो साता दिनु गरिकन साथै अलम घाटा गरिकन तिमी हेर
अलिक भुक्रोले त उहाँ साङमा अलिक भुक्रो।
धनी लौ तिमी हेर बसी आज हामी पछि शुभ भाका भएर सिकारी जल सिकारी थल सिकारी तिमी धनमा बस्यो मनमा बसेको।
प्रब्लम
तिमीहरू चाहिँ हिमालमा तिमीहरू सोनापति सोना गौरी गएको चौरी गएको बुढे नि तिमीहरू हिमालमा तिमी खेर खेल्ने टोक्ने बुढे नि। आज तिमीलाई हेरेर सोनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सुनै कौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमीलाई बसतीको शुभ फाकल बुझाउँदैछु। तिमीले रिसाउनु महापल तिमी आज तिमीलाई गरिकन सबै अगम चर्चा गरिकन तिमीलाई हेर फल फुल जङ्गल बोजू तिमी हेर बस्यो जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी हेर तमके बुढे चम्के सुरे बुढे नि हरियले कायले बढी तिमी हेर बस्यो बुढे भर्खरै बुढे तिमी सिधै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भइके ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी थानमा बसी गर्ने क्रियामा सुख शान्ति गरिदिनु, कोही बेला काम जरुरी, कोही बेला लाभ जरुरी गरेर दिनु, कोही रुढा मार्गी आउने, कोही आउने जङ्गल जङ्गल थानी जङ्गल बन्न बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढी चम्के सूर्य बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा छापा प्रकार तिमी खेलेर घुर्ले बुढे नि ल सुन गुरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई म बाबा ढेङ्ग्रे 10।
यस्तो पूजा गरेको थियो। अलिक आवाज पनि
यता माग हाल्दै।
पहिला सानो।
तिम्रो साथ मन्दिरमा हामी तिमी हेर नयाँ फल फुल
उतापट्टि पनि हाल्दै।
साँचो राखिकन तिमीलाई हेर फल फुल राखिकन हेर चोखो निदो भरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम दशा गरिकन तिमीलाई हामी बुझाउँदैछ। तनमा बस्यो मनमा बस्यो बस्यो क्षमा गर्दै बस्यो लाला बालाको खड्कीमा सुख शान्ति गरिदिनु, आयु दिनु, लाला बालाहरू वरदान दिनु, तिमीले कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटन बटन गरेर दिनु, तिमीलाई भगवती भूत प्रेत स्यासिनी हटन गरेर दिनु, नौ गर केतु गर शनि गर 7.5 विश्वव्रात ग्रहलाई पनि शान्ति गरेर दिनु। तिमीले हेर भइरहोस्, तिम्रो हेर सुख शान्ति गरेर दिनु। तिमी अदुवा बारी तोरी बारी फापर बारी सुन्तला बारीको धनी तिमी हेर मन्दिरमा तिमीहरू थाका काङ्गो तिमी हेर टोङमा टुङ्गो थाका काङ्गो गोडा
हजुर बनाएको छु।
दशमा जोडी धुन्ती गरिकन आज यो लाला भाडाको घर किरियाको तिमीहरू सुख शान्ति गरिदिनु, रोग कष्ट गरिदिनु, नौ गरा केतु गरा शनि गरा हटन गरेर दिनु। तिमीलाई बसेर आज यो सात मन्दिरमा तिम्रो सात गरिकन साथै अलाम गरिकन नयाँ तिमी हेर बारीको धनी लौ तिमी धनीको धनी लौ।
अलिक भुक्रोले त उहाँ साङमा हाल्न अलिक भुक्रो।
राजी तिमी हेरेपछि आज हामी पछि शुभ भाका हेरेपछि सिकारी जल सिकारी थल सिकारी मनमा बसेको।
अलि आवाज
तिमीहरू चाहिँ हिमालमा तिमीहरू सोनपति सुना गौरी गएको चौरी गएको बुढे नि तिमी हेरेपछि हिमालमा तिमी खेर खेल्ने टोक्रे बुढे नि आज तिमीलाई हेरेपछि सुनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सुनै गौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमीलाई अब सधैँको शुभ फाकल बुझाउँदैछु तिमीले निसर्ग महापल तिमी आज तिमीलाई गरिकन अगम चर्चा गरिकन तिमीलाई हेर फल जङ्गल बोजू तिमी हेरेपछि जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी तमके बुढे चम्के सुरे बुढे नि हरियले काइले बढी तिमी हेरेपछि बुढे भर्खरै बुढे तिमी सिधै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भएकै ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी ठाउँमा बसी गर्ने सुख शान्ति गरिदिनु कोही बेला काम जरुरी कोही बेला लाभ जरुरी गरेर तिमी कोही रुढा मार्गी आउने कोही जङ्गल वनमा बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढी चम्के सूर्य बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा थपा प्रप तिमी खेल्ने घुर्ले बुढे नि ल सुन गुरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई 10
यस्तो पूजा गरेको थियो। अलिक आवाज पनि
छोटी फोटी छौल मेवला
यता माग हाल्दै।
पहिला सानो।
तिम्रो तिम्रो सात मन्दिरमा हामी जतिसम्मको त्यो तिमी हेर नयाँ फल फुल
उतापट्टि पनि हाल्दै।
साँचो राखिकन तिमीलाई हेर फल फुल राखिकन हेर सबको निदो गरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम चर्चा गरिकन तिमीलाई हामी बुझाउँदैछ। तनमा बस्यो मनमा बस्यो क्षमा गर्दै बस्यो लाला बालाको खड्कीमा सुख शान्ति गरिदिनु आयु दिनु लाला बालाहरू वरदान दिनु तिमीले कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटाउन बैठान गरेर दिनु तिमीलाई भूत प्रेत स्यासिनी हटाउन गरेर दिनु नौ गर केतु गर शनि गर 7.5 विश्वव्रात ग्रहलाई पनि शान्ति गरेर दिनु। तिमीले हेर भइरहोस् तिम्रो हेरेर सुख शान्ति गरेर दिनु। तिमीले अदुवाबारी तोरीबारी फापरबारी सुन्तला स्याहार बारीको धनी तिमी हेर मन्दिरमा तिमीहरू हेर झालु सफा थाका काङ्गो तिमी हेर टोङमा टुङ्गो थाका काङ्गो गोडा
हजुर बनाएको छु।
दशमा सर्व जोडी भिन्ती गरिकन आज यो लाला भाडाको घर किरिया तिमीलाई सुख शान्ति गरिदिनु रोग गरिदिनु नौ गर केतु गर शनि गर हटन गरेर दिनु। तिमीलाई बसेर आज यो सात मन्दिरमा तिम्रो सात गरिकन साथै अलाम गरिकन तिमी हेर बारीको धनी लौ तिमी धुरीको धनी लौ।
अलिक भुक्रोले त। उहाँ साङमा हाल्न अलिक भुक्रो।
लागि तिमी हेरेपछि आज हामी पछि शुभ भाका है सिकारी जल सिकारी थल सिकारी तिमी धनमा बस्यो वनमा बसेको तिमीहरू चाहिँ हिमालमा तिमीहरू सोनापाती सोना गौरी गएको चौरी गएको बुढे नि तिमी हेरेपछि हिमालमा तिमी हेरेर खेल्ने टोक्ने बुढे नि आज तिमीलाई हेरेपछि सोनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सोनै गौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमी शुभ बसतीको शुभ फाकल बुझाउँदैछु पछि तिमीले निसर्ग महापल तिमी आज तिमीलाई गरिकन अगम चर्चा गरिकन तिमीलाई हेर फल जङ्गल बोजू तिमी हेरेपछि जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी तमके बुढे चम्के सुरे बुढे नि हरियले काइले बढी तिमी हेरेपछि बुढे भर्खरै बुढे तिमी सिधै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भइके ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी धनमा बसी गर्ने आमा सुख शान्ति गरिदिनु कोही बेला काम जरुरी कोही बेला रात जरुरी गरेर तिमी कोही रुढा मार्गी आउने कोही आउने जङ्गल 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 वनमा बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढी चम्के सूर्य बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा छापा प्रपा तिमी खेलेर घुर्ले बुढे नि ल सुन गुरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई बाबा ढेङ्गे 10।
टोक्दैन त अलि आवाज आउँछ। यस्तो पूजा गरेको थियो, अलिक आवाज पनि
छोटी फोटी छौल मेवला
यता माग हाल्दै।
पहिला सानो।
तिम्रो साथ मन्दिरमा हामी जतिसम्म तिमी हेर नयाँ फल फुल
उतापट्टि पनि हाल्दै।
साँचो राखिकन तिमीलाई हेर फल फुल राखिकन हेर चोखो निदो भरिकन तिम्रो हेर सात मन्दिरमा तिम्रो अगम चर्चा गरिकन तिमीलाई हामी बुझाउँदैछ। धनमा बस्यो मनमा बस्यो क्षमा गर्दै बस्यो लालाबालाको खड्कीमा सुख शान्ति गरिदिनु आयु दिनु लालाबालाहरू वरदान दिनु तिमीले कोही जोरी शत्रुहरू लाग्ला तिमीले हटाउन बटान गरेर दिनु तिमीलाई भगवती भूत प्रेत स्यासिनी हटाउन गरेर दिनु नौ गर केतु गर शनि गर 7.5 विश्वव्रात ग्रहलाई पनि शान्ति गरेर दिनु तिमीले हेर भइरहोस् तिम्रो हेरेर सुख शान्ति गरेर दिनु। तिमीले अदुवाबारी तोरीबारी फापरबारी सुन्तला स्याहार बारीको झरी तिमी हेर मन्दिरमा तिमीहरू हेर झालु सफा थाका काङ्गो तिमी हेर टोङमा टुङ्गो थाका काङ्गो गोडा होइन
हजुर बनाएको छु।
दशमा सर्व जोडी बिन्ती गरिकन आज यो लाला भाडाको घर किराको तिमीलाई रोग शान्ति गरिदिनु, रोग गरिदिनु, नौ गरा केतु गरा शनि गरा हटान गरेर दिनु। तिमीलाई बसी आज यो सात मन्दिरमा तिम्रो सात लिङ्ग गरिकन सातै अलम ढाँचा गरिकन ईश्वरको महाप्रभु तिमी हेर बारीको धनी लौ तिमी हेर जग्गा धुरीको धनी लौ आज मनमा तिमी हेरेपछि आज हामी पछि शुभ भाका हेरेपछि है सिकारी जल सिकारी थल सिकारी तिमी
अलिक भुक्रोले त उहाँ साङमा अलिक भुक्रो
टोक्नु
मनमा बस्यो मनमा बसेको तिमी हेरेपछि हिमालमा तिमी हेर सोनापाती सोना गौरी गएको चौरी गएको बुढे नि तिमी हेरेपछि हिमालमा तिमी हेर आज तिमीलाई हेरेपछि सोनापाती भैरङपाती तितेपाती भुजापाती गरिकन सोनै गौरी गएको चौरी गएको सर्व धुप गरिकन तिमी शुभ बसतीको शुभ फाकल बुझाउँदैछु तिमीले ईश्वर महापल तिमी आज तिमीलाई गरिकन अगम चर्चा गरिकन तिमीलाई हेर फल जङ्गल बोजू तिमी हेरेपछि जङ्गल थानी तिमी मधेस मैदानमा खेलेर आउने तिमी तमके बुढे चम्के सुरे बुढे नि हरियोले काइले बढी तिमी हेरेपछि बुढे भर्खरै बुढे तिमी सिधै बुढे नि लौ पर्छु तिमी 36 वर्ण तिमी 36 रूप भइके ल्याउने तिमी 36 बुढे नि लौ सुन आज तिमी धर्म पछि गर्नु क्रियामा सुख शान्ति गरिदिनु, कोही बेला काम जरुरी, कोही बेला लाभ जरुरी गरेर दिनु, कोही रुढा मार्गी आउने, कोही आउने जङ्गल जङ्गल बन्न बसी तिमी मधेस मैदानमा खेलेर आउने चमके बुढे चम्के सूर्य बुढे नि तले बुढे नि लट्टै बुढे नि तिमी डाँडा काँडा छापा प्रपर तिमी खेलेर घुर्ले बुढे नि ल सुन गुरु आज तिमीलाई पछि तिमीलाई सात मन्दिरमा तिमीलाई फल फुल समाधान गरिकन तिमीलाई भेटी साँचो राखिकन तिमीलाई म बाबा ढेङ्ग्रे 10 जोडी बिन्ती गर्दैछु। आज यो लालाबालाको घर किरायमा सुख शान्ति दिनु, आकी डाइ डाइनी बोकी चल्ने बाबामाथि भूत प्रेत स्यासिन्जेलाई तिमीले हटान गरेर दिनु। तिमी सत्यको सेवा बुढी
आगोले
त्यो लाला भाडाहरूमा शान्ति गरेर दिनु। तिमी आज भाकल बुझाउँदैछु, तिमीलाई फल फुललाई गर्दैछु। तिमी
त्यो कुखुरा कुन छ त्यो बिचको?
तिमी हेरेपछि पूर्वै आठानी तिमी हेरेपछि सानसारे छ लिम्बू लिम्बुनी तिमी है चोको निजो गरिकन तिमीले यो लाला बालाहरूमा चाहिँ कोही कोही जातमा सोह्र दिदी भक्ति दिदी कोही हेरपछि कोही हेरेपछि रोला मार्गी आउने कोही देश पूर्वे आठानी तिमीले पाँच लिम्बू लिम्बुनी लौ तिमी सात बहिनी तिमी आज तिमीलाई
एउटा चाहिँ पोथी छ नि, ठुलो पोथी, त्यसको चाहिँ त्यो के गर्नु
खुट्टा खुट्टा धु, खुट्टा त्यसको
सिकाइ
उम्किन्छ है।
दायाँ बायाँ तिमी आगे पछि तिमी
को हुन्छ नि उम्क्यो भन्दा सके पाएको सानो बुढी मान्छेले दिँदैन कुखुरा।
यो है रातो पोथी जङ्गलकोलाई भनेको नि त,
होइन भनेपछि सेतो छ
अर्को सेतो छ अरे, दुईवटा सेतो छ अरे।
त्यहाँ हेर्दा अर्को कुन चाहिँ छ? उहाँ कुन चाहिँ छ यता? यो होला है
जङ्गल पूजाको
यो एउटा पोथी यो होला, अर्को अब त्यो चाहिँ जङ्गलकोलाई त्यो राखिदिनु ल, त्यो देऊ न भाइहरूलाई।
हजुर यो यसको होला यो। हुन्छ यो हाल त यो अहिले निकाल्नु यहाँ छुटिन्छ फेरि, याद गर्नु।
यसो ल,
त्यो हातमा राख्नु। मैले थिचेर बस्नु।
यसो गर्दा हुन्छ। तिमीले हेरेको सुनपति भानुपति हो आज तिमी सात मन्दिरमा भाकर महानु पुगाउँदैछु पछाडि तिमी हिसङ महापर्दा तिमी सुख शान्ति दिनु, आयु दिनु, वरदान दिनु, दिनु कोसी दाहिने बामती भूत प्रेत दिनु। तिमी तिमी नयाँ तिमी फलफुल पानी त्यसरी पर्सिँदैन हुँदैन त्यसरी। ओइ छाडा के भनेपछि टाउकोबाट हाल्छ अब खाँदैन।
चोइदियो क्या बरु।
यहाँबाट दिनु। ल दिइहाल्छ होइन,
हजुर
दिइहाल्छ होइन।
दिइहाल्नु।
एकैचोटि गर ल त, बिराजु मिसकट हुन्छ फेरि।
उतातिर गरौँ होइन, बराले मिसकट हुन्छ यो अर्को बरा थाप्दै
त्यो समात्ने समात्यो त्यो मलाई दिनु।
उयो दे यता मेमेल दे. बोरा दुइटा छैन अहिले चाहिँ उयो हो चाहिँ पक्रिराख्नु हो त्यो चाहिँ अर्को हो चाहिँ उयो पोथी चाहिँ पक्रिराख्नु कि छासमिस हुन्छ नि फेरि। उम्किन्छ उम्किन्छ, याद गर कुखुरा।
ल यो पनि
ल यो त्यो अर्को खुट्टा उयो गर, त्यो दुइटाको यो दुइटाको
नगरी
पक्रिदियो, एउटा पक्रिदियो
अब यता कसलाई
ल।
एकजना पानी हालिदिनु पऱ्यो।
कुखुरा उम्किन्छ उम्किन्छ, चौको हुन्छ नि फेरि।
खुट्टा धोएन त्यसको।
धोइहाल्यो
साङ्ग्री अलिक कम्ती भएको नि त।
अलिक कम्ती हाल्छ।
तिमी सबै लिम्बू हिन्दू शुक्र धनको लपे गरिदिनु, अन्नको सह गराइदिनु, झुरी शत्रुलाई हटाइ खुनाइदिनु। तिमीहरू साथ। एकछिन एकछिन एकछिन। लु पहिला यसको
पहिला 20 को गरिदिउँ है।
भान्जो, ल त्यसलाई।
हुन्छ। ओइ दुईवटा निकाल त अघिको। एउटा भाले एउटा निकाल, होस् डल्लो खोल।
मामा यो कुन चाहिँ देउता उताको चाहिँ?
यो चाहिँ उयो आठनी नयाँ भन्छ हौ।
हजुर। ए अठानी नयाँ। यो चाहिँ।
हजुर।
यो चाहिँ मामा यतापट्टिको
यो चाहिँ सिकारी हो, उसको साथमा हुने सिकारी।
ए हजुर। त्यहाँ चाहिँ खुन पर्नु हुँदैन?
त्यहाँ खुन पर्नु हुँदैन।
ए हजुर।
यसमा पर्यो भोलि कि झाँक्री कि घरमा कुछ न कुछ हुन्छ।
हजुर कुछ न कुछ
भएको घटना अहिले म तपाईँलाई भन्छु, मेरो घटना अहिले मैले भन्नु आँटेको थिएँ।
हजुर मामा यो
चाहिँ हाम्रो नयाँ देउ भन्छ, काशीयाङको नाममा भनेर हुन्छ क्या।
ए हजुर।
यो चाहिँ नयाँ, यिनीहरू चाहिँ
ए यो चाहिँ नयाँ
नयाँ नयाँको सिकारी हुनै पऱ्यो फेरि।
हजुर हजुर।
होइन, देउताको एउटा साथमा कोही छैन भनेको देउतै हुँदैन।
ए हजुर।
सिकारी त हुन्छै हुन्छ, हुन्छै हुन्छ।
सिकारी हुन्छ है।
यो चाहिँ जङ्गलको, जङ्गल भन्छ।
यो जङ्गलको मामा। अनि मामा यो भेटी चाहिँ चढाउनै पर्ने?
यो भेटी चढाउनै पर्छ नि, त्यो त उहिलेदेखि अब बाजे पुर्खादेखि गरेको कुरो हो कि। हामी चाहिँ अब हामी यसरी चाहिँ पैसा जम्मा गर्नु न।
हजुर हजुर।
होइन, हामी चाहिँ एक एकवटा राख्छौँ।
हजुर।
एउटा यो खासमा चाहिँ याङ भन्छ नि त, याङ आउँछ भन्छ नि त।
हजुर हजुर।
त्यो चाहिँ उहाँहरूले चाहिँ थुपारेर राख्नुभएको। जस्तो त्यहाँ आउनुहोस्, यहाँ तपाईँले एउटा कहानी भनिदिनु।
हजुर मामा।
यो नयाँको यो उहिलेको बोजूहरूले नि, त्यो अब राईहरूको।
हजुर, हजुर हजुर।
होइन, अब हेर्नुहोस् त, यहाँनिर हार छ।
हजुर। हजुर हजुर।
हो, देख्नुभयो, हेर्नुहोस्।
हजुर हजुर।
यो हारहरू चाहिँ पहिला पहिला चाहिँ यसरी लगाएर हिँड्थ्यो नि त।
हजुर
हो, त्यो उहाँहरूले पहिलाको बुढो पाकाहरूले चाहिँ अहिलेसम्म जतनले राखेर अहिले पूजा गर्दा पनि फेरि राख्नु पर्छ।
ए यो हार चाहिँ अनिवार्य चाहिन्छ।
अनिवार्य अब हाम्रोतिर त छैन।
छैन। हजुर।
अब यो पहिला पहिलाको त्यो 8 आना र 4 आनी तिलहरी के अरे के भन्थ्यो नि।
हजुर हजुर।
हो, यस्तो पाउँथ्यो।
हजुर।
तर अब यहाँ चाहिँ अहिलेसम्म चाहिँ बुढोले चाहिँ अब साँचेर राखेको रहेछ।
अहिले हजुर।
अब खेप्पाले भनौँ न, बुढो पाकोले।
हजुर हजुर।
होइन, हो यसरी नै उहाँहरूले गर्दै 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 आउँदा चाहिँ मैले पनि यहाँनिर धेरै साल त भएको छैन।
हजुर।
यहाँ जुन चाहिँ घरमा एउटा जुन चाहिँ अब हेमे आखे थियो।
हजुर हजुर।
डन्डा झाँक्री थियो, बनबो।
हजुर।
तामाङले चाहिँ बनबो भन्छ।
हजुर।
ऊ परलोक हुनुभयो।
हजुर।
त्यहाँबाट उसले चाहिँ अब उसको छोरा कान्छाले चाहिँ सिकेर राखेछ।
हजुर हजुर।
यो गरौँ के गरौँ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, उसले गर्दै थियो।
हजुर हजुर।
ऊ पनि परलोक हुनुभयो।
हजुर।
परलोक हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ यहाँनिर सुरु गरेको अहिले 5-6 वर्ष चाहिँ भयो।
हजुर। मामाले गर्नु थाल्नुभएको 5-6 वर्ष।
5-6 वर्ष चाहिँ भयो।
ए
अन्त तपाईँको त्यही त सोधखोज गरेर म जान्ने हो सुन्ने हो भनेर एकैछिन जतासुकै गर्नु हुँदैन।
हुँदैन।
पहिला कस्तो तर्फले बनाउँदै थियो, कसले जान्दछ, होइन, पहिला के तर्फले चाहिँ गर्थ्यो भनेर देख्दा चाहिँ अहिले मैले देख्दा चाहिँ अहिले सबै क्या उहाँ हाम्रो भान्सी केटाले नै डाक्टर यस्तो गर्थ्यो, आसिङ यस्तो गर्थ्यो, यो यसरी राख्थ्यो, यसरी प्रकारले यस्तो यस्तो ठान्ने यसरी गर्थ्यो भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ सुरु गरेर थालेको।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। ए हजुर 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 हजुर।
यस्तो भएको यो चाहिँ।
भनेपछि तपाईँले गर्नु थाल्नुभएको 5-6 वर्ष मात्रै भयो है मामा?
5-6 वर्ष भयो होला हौ।
ए हजुर। अनि मामा यो चिलाउनेको फेदमा पनि एउटा ढुङ्गा छ, त्यसलाई त पुज्नु भएको छैन नि मामा?
त्यो चाहिँ बुझिँदैन यो चाहिँ।
हजुर मामा यो
यो चाहिँ अब कसरी राख्यो चाहिँ।
हजुर।
यो चाहिँ अब खुनी खाने हो कि होइन कि, यो त के एउटा के मान्छे एउटा कोही ढुङ्गा राखेर राखेको हो कि।
ए हजुर।
जस अब यहीँ पनि देख्नुहुन्छ नि।
हजुर हजुर, यहीँ छ, त्यहीँ छ।
यो चाहिँ अब जस्तो कि अब उहाँहरूको चाहिँ यो स्थान चाहिँ यही हो।
ए हजुर हजुर।
स्थान चाहिँ।
अहिले यो चाहिँ गर्नु छोडेको अवस्था है।
गर्नु छोडेको।
यो हामीले चाहिँ अनिवार्य यो चाहिँ गर्नै पर्छ मामा।
एकदम गऱ्यो भने राम्रो भलिभाव,
हजुर हजुर।
गरेन भने त्यही हो, दुःख कष्टहरू दिँदै गर्छ।
दिन्छ हजुर।
अब जस्तै अब तपाईँलाई म एउटा भन्छु, यो जङ्गलको लागि अब किन गर्नुपर्छ भन्दाखेरि चाहिँ नि,
हजुर मामा। हजुर हजुर मामा।
नानीहरू जन्म त हुन्छ नि, जब बिहा गरेपछि जन्म हुन्छ, जन्म गरेपछि त्यो जङ्गलकोले पहिला पहिलादेखिले नै उसलाई के उसले के एट्याक गर्थ्यो, उहिलेको बुढोपाकोले के गर्थ्यो, पोथी पूजा गर्थ्यो हो, त्यो के सुत्केरी भाग भनेर, सुत्केरी भाग हो।
हजुर मामा। जन्म हुन्छ हजुर। हजुर हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर। हजुर। त्यो चाहिँ यहाँ चढाउनु भएको होला।
यो चाहिँ होइन, यो सुत्केरी भाग भन्ने मतलब अब यो चाहिँ तपाईँलाई म भन्दैछु, त्यहाँबाट चाहिँ त्यो बुझाउनेले त्यत्तिकै छोडी पनि दिन्छ।
अँ अँ। हजुर हजुर।
त्यो नानी ठुलो भएपछि अब उसलाई दुःख दिँदैन, त्यो 4-5 वर्षसम्म त दुःख दिन्छ नि, ज्वरो दिने, तर कोही बेला कस्तो खालको ज्वरो दिने, एकछिनमै छोड्ने, एकछिनमै उयो गर्ने होइन, घरि निन्द्रामा तरङ तरङ बनाउने होइन, तर्सिने, घरि झस्किने, घरि ज्वरो भुत्तै आउँछ, एकछिनमा फेरि छैन होइन।
ए हजुर। हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर तर्सिने। हजुर हजुर। छैन। हजुर
यो भन्छ नि ताप ज्वरो, काम ज्वरो, लक्षणको ज्वरो होइन भन्छ, तिनवटा ज्वरो, भुप्रे ज्वरो भन्छ।
हजुर हजुर
एउटा चाहिँ आएको आएकै आएको आएकै
हजुर हजुर हजुर। आएको आएकै।
आएको आएकै त्यो हुन्छ, त्यो चाहिँ भुप्रे ज्वरो भयो होइन,
हजुर हजुर। त्यो चाहिँ अब पुर्खाले गरिराखेको छ।
गरेर आएको।
हजुर।
तर अहिलेको जेनरलमा त छैन, गर्दैन, त्यो गर्दैन।
छैन छैन, गर्दैन। हजुर।
यो चाहिँ भन्नु पऱ्यो तपाईँलाई, यो चाहिँ उहिलेदेखि बुढोपाकाले चाहिँ गरेर आएको, गरेर ल्याएकोले गर्दा चाहिँ अहिलेसम्म गरिरहेकै छ यस्तो।
त्यो त अब हजुर हजुर हजुर। ए हजुर हजुर।
अब जस्तै यो अब यो उहाँ भयो, जस्तै अब यो हाम्रो नयाँ भयो होइन, नयाँ देउता अब दुवा खानेहरू यिनीहरू होइन, अब जस्तै अब सात मन्दिरमा बस्ने यिनीहरू, अब कति जग्गा दारू थुम्सेहरू बुनेर बस्छ, तर हाम्रो चाहिँ यहाँ थाकर काङ्गो तोङबा ढुङ्ग्रो मात्रै राख्छौँ हामी, किनभने हामी चाहिँ तामाङपट्टि पऱ्यो त, खासमा त हामीले नपाल्दा पनि हुने हो यो।
हजुर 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 हजुर। हजुर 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 हजुर। ए हजुर हजुर हजुर। यो हजुर हजुर।
तर के गर्नु, यो चाहिँ के को लागि हो भन्दा चाहिँ यो चाहिँ हाम्रो जति जग्गा धुनीको राजा रानी हो यिनीहरू चाहिँ।
ए हजुर हजुर।
यिनलाई हामीले राम्रोसँगले मनमा चाहिँ गऱ्यो खेतीबाली एकदमै राम्रो भएर जान्छ हो।
राम्रो हुनु। ए हजुर हजुर।
यो फुलबिहा ठानी भन्छ नि, यो चाहिँ
यो हाम्रो लिम्बूहरूले पनि गर्छ नि मामा, यो जग्गा धनी यस्तो भनेर होइन। ए गराइ त अलिक फाल्टो फाल्टो भए पनि अहिले यसो सुन्दाखेरि एउटै रहेछौँ हामी।
एउटै हो, एउटै हो।
हजुर एउटै रहेछौँ। हजुर
तर हामीलाई चाहिँ त्यो तपाईँको एउटा त्यो तपाईँको अब राई लिम्बूहरू हो भने चाहिँ उनीहरूको लिमिट निकै उयो भएर गरेर नियमले गरेर जान्छ नि त।
हजुर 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 हजुर।
तर हामी चाहिँ त्यसमा फलक पनि आउँदैन नि त।
ए हजुर हजुर।
उनीहरू चाहिँ हामीलाई चाहिँ एउटा सरुवामा आएको जस्तो हो यो देउता चाहिँ हो।
ए हजुर हजुर।
त्यो सरुवामा आएको भन्दाखेरि अब जङ्गलको मैले अघि भनिहालेँ भए, नानीहरू जन्मियो, नानीहरूलाई केही दुख बिमार हुन्छ भनेर चाहिँ त्यो बुढोहरूले जङ्गलकोलाई पहिला एउटा भाले पोथी राख्नु पर्ने।
हजुर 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 हजुर
त्यो अहिले जस्तो पोथी पनि चाहिन्छ, कालो पोथी चाहिन्छ उहिले त, कालो पोथी।
हजुर। उहिले कालो पोते।
त्यो कालो पोथी छैन भने हुँदै हुँदैन।
ए हजुर।
त्यही पनि अन्डा पारेर ओथ्रा बस्नु आँटेको अरे, अन्त त्यस्तो चाहिँ खोज्थ्यो अन्त त्यो नियम थियो।
आम्बो। हजुर। त्यो त कुकु कुकु गर्छ त अन्त मामा।
हो त अन्त जङ्गलको कराउँदाखेरि कस्तो कराउँछ, 36 वर्ण भन्छ कि बुढी नि, जङ्गलको 36 वर्णले कराउँछ ऊ, घरि कुकु कुकु गर्छ,
हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर। ए हजुर। घरि कु कु।
घरि कु मजै गर्छ हो, कुकु हो, यस्तो गर्छ यिनीहरू चाहिँ।
हजुर। घरि कुकुक। हजुर। हजुर हजुर।
बिमार पनि त 36वटा देखाउनु खोज्छ नि त, एकैछिनमा ज्वरो आउँछ, फेरि एकैछिनमा छोडिदिन्छ,
हजुर हजुर हजुर। यो चाहिँ हामीले गर्नै पर्छ है।
गर्नै पर्छ। अब पहिलादेखिको चाहिँ गर्नुपर्ने त म चाहिँ भन्नु सक्छु, अहिलेको चाहिँ अब अहिलेको कहिले मैले म हुन्जेलसम्म चाहिँ यहाँ पनि हुन्छ होला नि।
हजुर हजुर हजुर।
त्यो अब
साँच्ची त्यसो भन्नुहुँदै थियो अघि पनि होइन मामा। यहाँ अब मामा सकेपछि त यहाँ त झाँक्री नै पो छैन अरे त।
छैन त,
अन्त किन अब मामा झाँक्रीहरू निस्किँदैन?
निस्किँदैन। अब निस्किनु त निस्किन्थ्यो होला नि।
हजुर
तपाईँलाई म एउटा भन्छु, अहिले झाँक्री चाहिँ म तपाईँलाई भन्छु, पहिल्यैदेखि हाम्रोमा त्यो स्यालगर रक्सी र जाँड छैन भने केही पनि हुँदैन होइन, बुझ्नुभयो?
हजुर मामा। हजुर हजुर भन्नुहोस् त मामा। हो त मामा, हाम्रो त अनिवार्य हो। हजुर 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 हजुर
अनिवार्य सुन्नुहोस्। अहिलेकोहरू चाहिँ जस्तो काम छ नि, त्यो भूतले छोएको, केले छोएको, कि देउताले छोएको होइन, तर हामी गएर गयो भने हामीलाई टेढा आँखाले हेर्छ यसरी होइन।
हजुर हजुर। हजुर
अनि हामी त मासु मांस पनि खान्छ नि त हामी त।
हजुर हजुर हजुर
अन्त भनेपछि त्यहाँबाट चाहिँ अब गुरुजीकोमा लान्छ, गुरुजीकोमा लगेपछि माता बनायो।
हजुर। माता बनायो।
माता नभए त झाँक्रीले केर्नु पायो भने तिमी को के हो, कहाँबाट उत्पत्ति भएर तिमी यो लाला बालालाई दुःख दिँदैछ होइन, भन्नुहोस् त।
हजुर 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 हजुर
त्यो तिमी यो आज लाला बालालाई किन दुःख दिन्छ, कम्पाउ दिन्छ, बोल।
हजुर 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 हजुर
तिमी सत्यको देवी देउता हो भने बोल।
हजुर। कुन चाहिँ देउता आयो?
कुन चाहिँ देउता आयो भल भन भन्यो भने
हजुर।
गर्छ, त्यहाँबाट त्यहाँबाट एउटा मन्दिर बना भन्छ, मन्दिर बनाएपछि बा माता यो गरेर चाहिँ झाँक्री तुऱ्यो।
माता। सक्यो, चुर्यो।
झाँक्री चाहिँ त्यहाँबाट तुरेको।
ए हजुर। अब निस्किनु त निस्किन्छ होला मामा झाँक्री अझै
कोइला हाल्दै मेला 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 कोइला हाल्दा।
निस्किन्छ, उत्पत्ति हुन्छ एउटा।
है? उत्पत्ति हुन्छ नि।
अब हिजो अस्ति एउटा धोत्रेमा भयो होला।
हजुर हजुर। म त यसो लाग्छ, अन्त हाम्रो गाउँमा पनि एकजना सुबदार मामा भन्ने छ, उहाँ सिद्धिएपछि त झाँक्री नै छैन त्यो गाउँमा।
अच्छा अच्छा, झाँक्रीको यो त हो, यस्तो हो, यस्तो भएको हामीले केर्नै त पाउँदैन।
यहाँ पनि त्यस्तै भएको रहेछ। हजुर हजुर। अन्त हजुर।
नभए त त्यो गार्जेनले पनि अरे राम्रो गरिदिनुहोस् न,
हजुर। हजुर हजुर
के हो राम्रोसँग सोधिदिनुहोस् न भनेपछि ह्याङ ह्याङ हुँ गरेपछि चाहिँ भन्छ पूजा चाहिँ हाल्छ गुरुजीकोमा लानुपर्छ भन्छ।
हजुर।
गुरुजीकोमा गएपछि बा गुरुजीले मसान ससान हालेर च्यापचुप बनाइदिन्छ, मन्दिर बनाऊ ल माता
सक्यो। हजुर। माता एउटा।
अझैले कोइला अझैले
माता।
माता। हामी जस्तो उहिले
हजुर। अब यो लाग्छ मलाई जहाँसम्म झोलढ्याङ्ग्रो ठोक्नेहरू चाहिँ कमै हुन्छ
कमाइ चाहिँ भइसक्यो, कम भयो,
अहिलेसम्म त, कम भयो। अब हाम्रो पालामा त भेटिँदैन होला मामा है?
भेटिँदैन।
भेटिँदैन जस्तो लाग्यो अब मामा।
हाम्रो फेरि एउटा छ
हजुर मामा।
हाम्रो तामाङ हिल्बामा।
ए मामा हजुर।
अब तपाईँहरूको पनि अब राई लिम्बू के हो, तपाईँ के लिम्बू, त्यसले गर्दा हाम्रो तामाङको चाहिँ 7 पुस्तक बन्छ।
हजुर लिम्बू। हजुर मामा। हजुर हजुर हजुर। अब तपाईँ बोल्दै भयो भने म के भन्छु भने नि मामा, पहिला मेमे थियो, मेमे झाँक्री, ठुलो झाँक्री हुनुहुन्थ्यो तपाईँले भन्नुभयो अघि।
हजुर हजुर, एकदम डरलाग्दो यहाँको अहिले यो घरको चाहिँ कुरो चाहिँ
अनि हजुर हजुर। अनि त्यसपछि आपा थियो,
आपा त बैदाङ्गी होला, बैदाङ्गी उसलाई चाहिँ अब आपाले चाहिँ गरेको सबै सिकेर चाहिँ उसलाई ऊ पनि एकपल्ट त झाँक्री हुनेवाला थियो, तर ऊ कसरी फेरि बन्द भयो त्यो चाहिँ मलाई पनि थाहा छैन।
बैदाङ्गी थियो। हजुर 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 हजुर। अच्छा, आपा बैदाङ्गी भयो।
मभन्दा त जेठो मान्छे हो।
अब यो अहिलेको यो पुस्ता नानीहरू हुन्छ हुँदैन मामा?
कस्तो झाँक्री?
हजुर, झाँक्री निस्किन्छ निस्किँदैन?
झाँक्री चाहिँ यस्तो हुन्छ, म तामाङबाट चाहिँ भन्नु सक्छु।
हजुर हजुर
7 पुस्तक भन्छ होइन, 7 पुस्तकमा चाहिँ त्यति बेला एउटा झाँक्री उत्पत्ति हुन्छ।
हजुर मामा। हजुर हजुर हजुर। 7 पुस्ता पुगेर मात्रै एउटा झाँक्री?
हाम्रो तामाङको हिल्बामा चाहिँ।
हजुर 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 हजुर
तपाईँहरू मन नदुखाउनु चाहिँ फेरि म सिधै भन्छु, तपाईँहरूको अहिले लगेर अहिले अब त्यो बनबु मऱ्यो, झाँक्री मऱ्यो नि त, बिजुवा मऱ्यो, त्यसको तपाईँहरूको चाहिँ फेरि पछाडि त्यो बिजुवाले त्यो बेलुकै भनिदिन्छ नि त होइन, योलाई उत्रिन्छ योलाई उत्रिन्छ भन्छ भन्दैन तर हाम्रो चाहिँ भन्दैन, हुँदैन हुँदैन।
हजुर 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 हजुर। मऱ्यो मऱ्यो। हजुर हजुर हजुर। भन्छ भन्छ भन्दैन है।
7 पुस्तक भन्छ, 7 पुस्तकमा एउटा।
हजुर एउटा।
अब म एउटा कहाँ माने भने म यहीँ जन्मेँ हो होइन, मैले यो हुर्क्यो।
हजुर हजुर।
तर त्यो तपाईँलाई भन्दाखेरि त्यो पहाडको ओखलढुङ्गा बलगतीको चाहिँ कहाँबाट देउता आयो त मलाई, रिक्चिन चाहिँ कहाँबाट चढ्यो त?
हजुर हजुर हजुर।
हो यस्तो हुन्छ हाम्रो चाहिँ।
ए
तपाईँहरूको चाहिँ तातो तातोमै हुन्छ नि त होइन, अहिले हुँदैन है, होइन?
छैन मामा, अहिले त अहिले छैन त, के भएको, झाँक्री नै छैन। अब यहाँ तपाईँ माने भन्ज्याङमा मामा एउटा हुनुहुँदो रहेछ, अघि पनि भने हाम्रो गाउँमा यो एकजना छ, मामाभन्दा अझै बुढो छ, सुबदार साइला भन्छ होइन, सुबदार साइला मामा।
हजुर बुढो छ।
उहाँ खस्ने बित्तिकै गाउँमा त झाँक्री नै छैन।
म पनि भने म तुरेपछि सकेँ।
अनि अन्त यसरी त
त्यो चाहिँ बाँच्नुको लागि चाहिँ धेरै कोसिस गर्नु पऱ्यो मैले।
हजुर। होइन, यसो झाँक्रीहरू निकालिदिनु भएको भए त हुन्थ्यो कि भन्ने आशा। नानीहरू निकाल्नु सक्नुहुन्न मामाले?
अब जस्तै तपाईँलाई भन्नु पऱ्यो भने हुन त त्यो सबैले गर्नु सक्छ यो देउता देउता, तर तामाङको हिल्बाको कुल बुझाउने फेरि निक्लिँदैन नि त, निस्किँदैन।
हजुर मामा। देव देउता। हजुर हजुर। निस्किँदैन।
अब जुन चाहिँ अब कोही काली माता चढेर आउने पनि हुन्छ होइन, होइन, कोही जङ्गलको चढेर आउने पनि हुन्छ, तिनीहरूले चाहिँ यस्तो त्यो चाहिँ सबै गर्नु सक्छ।
हजुर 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 हजुर
तर हाम्रो एउटा हुन्छ नि खेपासुङ भन्छ नि, त्यो चाहिँ तिनीहरूले गर्नु सक्दैन, सक्दैन।
हजुर हजुर हजुर। सक्दैन।
त्यो त तामाङ
उनीहरू भनेपछि त्यो लडेर मरेको, झुन्डेर मरेको
ल त्यस्तोहरू त हाम्रोमा त आउँदैन, आउँदैन हाम्रोमा चाहिँ।
हो, त्यस्तो आउँदैन है। ए हाम्रो चाहिँ त्यस्तोलाई चाहिँ के आउँछ आउँछ।
तपाईँकोमा आउँछ त्यो, गाउँछ एकदमै।
हजुर, याबा भन्छ।
त्यो जुवाले नै भन्छ या तपाईँको।
हजुर, याबाले गर्छ त्यो काम। हजुर, अनि घरको देउता गर्ने भनेको सिङ फेदाङमा भन्छ।
हो, त्यो सिङ पेदाङमा चाहिँ तपाईँको घरको कुललाई बुझाउने मात्रै हो, अरूले त फेरि सक्दैन सक्दैन।
कुललाई हजुर हजुर हजुर, सक्दैन। हजुर, सबैभन्दा डेन्जर चाहिँ त्यो अरे।
हो, त्यो हो नानी, हो त्यस्तो भएको।
हजुर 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 मामा। ल, हाम्रो मामासँग पनि हल्का
हजुर भयो, रेडी भयो।
ल ल,
गफसफ भयो है। मामा उता बिजी हुनुहुन्छ फेरि है। अहिले यतिमै हामी समाप्त गर्नेछौँ। नेक्स्ट टाइम अर्को पालि आउँदाखेरि चाहिँ राम्रो भिडियो लिएर आउनेछौँ। अहिलेलाई यति नै है, यतिमै समाप्त गर्नु पर्यो, समाप्त गर्नु पर्यो। अर्को मामालाई सोधेर फेरि अर्को भिडियो बनाउनेछु। अब मामाले यहाँनिर चढाउँदैछ त्यो यिनीहरू है, त्यो चढाएको नि हल्का निकाल्नेछु साथी हो। ल अहिलेलाई बाई बाई यतिमा होइन। यस्तो छ है झाँक्रीहरू गर्ने है, यस्तो छ। कलेजोहरू चढाएर, अन्डा चढाएर सबै चढाउने अवस्था होइन। कुखुराको टाउको त्यहाँ छ साथी हो होइन, कुखुराको टाउको, यो सिकारीको अन्डा, त्यहाँनिर यो दुईटाको उयो छ साथी हो। अनिवार्य यो चाहिँ गर्नै पर्ने रहेछ है, सबैले गर्छ, हामीले पनि गर्छौँ, यहाँ दादाहरूले पनि गर्दो रहेछ यो पूजा चाहिँ। यो पूजा चाहिँ एकदम डेन्जर पूजा रहेछ, कसैले पनि गर्नु नसक्ने होइन। यहाँ उहाँहरूको एउटा झाँक्रीहरू हुँदो रहेछ, उहाँले मात्रै सक्नुहुँदो रहेछ। तर उहाँ पनि सायद बुढो बुढो हुँदो रहेछ, झाँक्रीहरू पनि नभएको अवस्था हुने रहेछ यो गाउँमा पनि साथी हो। ल आज त्यस्तै छ। तपाईँहरूलाई फेरि पनि अब अर्को साल फेरि आए बाँचेछ भने, मामा बाँच्यो र हामी बाँचेछौँ भने अर्को साल यो भिडियो ल्याएर फेरि तपाईँहरूको साथमा आउनेछु। ल त साथी हो, अहिलेलाई यति नै भन्दै बिदा माग्न चाहन्छु।
उयो पर्खा एकछिन, उयो पर्खा भाइ नानी, एकछिन एकछिन।
र एकछिन पर्ख अरे दाजु, एकछिन पर्खिनुहरू भन्दैछ। आजको साँझ यस्तै छ हो। यहाँनिर दाजुलाई चाहिँ फेरि त्यो फलफुलहरू त्यो टाउकोहरू रात परेको अवस्था छ, चाँडै गर्नु खोज्नु हुँदैछ। मामाले एकछिन पर्ख भनेपछि उहाँले छोड्नु भएको अवस्था छ, आउनु हुँदैछ यता यता है। अन्त त्यसले गर्दाखेरि त्यसो साथी हो। ल आजलाई यति नै झाँक्रीको ब्लग।
बाले सबै।
यहाँ सकिएको अवस्था छ, क्यामेरा मिलाउँदा मिलाउँदै यहाँ सकिएको अवस्था छ है। यस्तै छ। अब सबैतिर चढाउँदै चढाउँदै जानुहुँदैछ र साथी हो उता पनि चढाउँदैछ सबै।
हजुर, सानो मात्रै छोडा
हुन्छ।
ल अवस्था यस्तो छ साथी हो, झाँक्रीहरूको गाह्रो छ साथी हो, गरी खानु यस्तै छ।
महँगो छ, महँगो चाहिँ खान्छ होला नि।